उपत्यकाका नदी किनारबाट सुकुम्बासी बस्ती हटाउन खोजिएपछि तनाव उत्पन्न, बल प्रयोग गरेर नभई सुरक्षित स्थानमा सार्न खोजिएको सरकारको स्पष्टीकरण। उद्योगी शेखर गोल्छा विरुद्ध अनुसन्धान गर्न अदालतद्वारा 4 दिनको म्याद थप, व्यवसायीमाथि भइरहेको धरपकड र थुनछेकबाट निरुत्साहित बनाएको व्यवसायीहरूको गुनासो। मकवानपुरको कुलेखानी जलाशयको पानीबाट थप 100 मेगावाट विद्युत उत्पादन गर्ने विद्युत प्राधिकरणको तयारी। पाकिस्तानको कराचीमा करिब 3000 कन्टेनर रोकिएपछि इरान वैकल्पिक मार्गको खोजीमा। र एक दिवसीय अभ्यास म्याचमा नेपाली ए टिमद्वारा ओमान पराजित। महिला च्यालेन्ज ट्रफी क्रिकेटमा भानुआटुसँग नेपालको हार। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका सुकुम्बासी हटाउने तयारी गरेसँगै तनाव उत्पन्न भएको छ। थापाथली लगायतका क्षेत्रका सुकुम्बासीले विरोध जनाएका छन् भने राजनीतिक दलहरूले पनि सरकारी कदमको आलोचना गरेका छन्। यता सरकारले भने सुकुम्बासीलाई बल प्रयोग गरेर नभई सुरक्षित स्थानान्तरण गर्न लागि प्रष्टीकरण दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले केही दिन अघि सुरक्षा प्रमुखहरूसँगको बैठकका क्रममा अव्यवस्थित सुकुम्बासी बसोबास रहेका प्रमुख क्षेत्र खाली गर्ने बताएपछि सरकारी कदमलाई लिएर निकै चासो व्यक्त भएका थिए। सरकारले काठमाडौँ उपत्यकाका नदी किनारमा रहेका सुकुम्बासी बस्ती खाली गराउने तयारी गरेपछि विरोध भएका छन्। बिहिबार सुकुम्बासी बसोबास गर्दै आएका केही क्षेत्रमा नेपाल प्रहरी, काठमाडौँ महानगर प्रहरी सहितको सुरक्षा टोलीले बस्ती खाली गर्न माइकिङ गरेपछि सुकुम्बासीमा त्रास समेत सिर्जना भएको छ। सरकारले बस्ती खाली गराउने गृहकार्य अघि बढाएको विरोधमा शुक्रबार बिहानै काठमाडौँको थापाथलीमा रहेका सुकुम्बासीले सरकार विरुद्ध नाराबाजी गरेका छन्।
राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, सरकार तेरो पाराले सुकुम्बासीको हक सुनिश्चित गर, सुकुम्बासीको हक सुनिश्चित गर, सरकार तेरो पाराले।
अव्यवस्थित रूपमा बसोबास गर्दै आएका वास्तविक सुकुम्बासीको समस्या समाधानका लागि सरकारले तयारी गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको प्रमुख रहँदा नै सुकुम्बासी बस्ती हटाउने तयारी गर्दा तत्कालीन केन्द्र सरकारको असहयोगका कारण सफल हुन नसकेपछि पुनः अहिले सोही कामलाई पूर्णता दिन खोजेको देखिन्छ। सरकारले समस्या समाधानका लागि पहल सुरु गरे पनि स्थानान्तरणका लागि पर्याप्त समय नदिएको कतिपय प्रभावित क्षेत्रका सुकुम्बासीको गुनासो छ। थापाथलीमा बस्दै आएकी कृष्णमाया राईले भनिन्,
यो पार्टीको हो कि कुन पार्टीको भन्छ, कुन पार्टीको भन्ने हाम्रो कोही पनि पार्टी नै छैन। 3 दिन भयो थाहा पाएको, थाहा पाएर अब हामीले के गर्ने होइन, कोठा पाइँदैन खोज्न हिँड्दा, समय पनि छैन। अब के भन्नु, अब नयाँ सरकार, अब जेनजीको रगतमा टेकेर आएको सरकारले राम्रो गर्छन् होला, सुखको सास फेर्न पाइएला भनेको थियौँ। झन् हाम्रो चाहिँ ज्वरो किलो नै उखालेर फाल्न विचार गर्नु भएको छ। त्यही कहाँ लगेर राख्ने हो, सरकारले जिम्मेवारी लिनु पर्यो, कहाँ लगेर राख्ने हो नि त, व्यवस्था गर्नु परेन। पुरानो सरकारले खाएछ अरे, लुटेछ अरे, देशै सिध्याएछ अरे, गरिब त मारेको थिएन नि त।
सुकुम्बासी बस्ती खाली गराउन स्थानीय प्रशासन समेत सूचना जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचनामा आफैले सार्न नसक्ने अवस्थामा महानगरीय प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खबर गर्न तथा घर टहराहरूमा भएका आफ्ना निजी सामानहरू, लत्ता कपडा, घरपालुवा पशुपन्छी सुरक्षित स्थानमा तत्काल सार्ने व्यवस्था गर्न र घर टहरामा बसोबास गर्ने अपाङ्ग, साना बालबालिका, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा एवं बिरामी व्यक्तिहरूलाई प्राथमिकता दिई अन्यन्त्र सार्न भनिएको छ। शनिबार बिहान 8 बजेदेखि घर टहराहरू भत्काउने र अतिक्रमित जग्गा पूर्ण रूपमा खाली गराउने काममा कसैले बाधा व्यवधान सिर्जना गरेमा कानून बमोजिम कारवाही गर्ने चेतावनी समेत स्थानीय प्रशासनले दिएको छ। प्रभावित क्षेत्रका व्यक्ति तथा परिवारलाई सरकारले तोकेका विभिन्न बसोबासको आधारभूत न्यूनतम सुविधा प्राप्त स्थानमा व्यवस्थापन गर्ने काठमाडौँ प्रशासनले जनाएको छ। तर यसबारे प्रभावित क्षेत्रका सुकुम्बासी भने त्यति जानकार रहेको भेटिएन। थापाथली क्षेत्रका अर्का सुकुम्बासी अनुज मगर भन्छन्,
एक्कासी हिजोबाट चाहिँ अब माइकिङ गरेको देखियो, सुनियो। हिजोबाट चाहिँ अब सुरु भएको रहेछ। यही ठाउँमा बसेको अब 20 वर्ष भइसक्यो। बार बार चाहिँ अब यहाँ अट्याक चाहिँ गरिरहेको छ, पहिलादेखि नै गरिरहेको हो। अब केही विकल्प अब गरिदिनु पर्यो सरकारले पनि। त्यतिकै हटाएर मात्र त भएन, कहाँ जाने, जाने ठाउँ छैन। कोठा भाडा तिरेर अब बस्न सक्ने भइदिए त अब हामी सुकुम्बासी बस्तीमा आएर त बस्दैनथ्यौँ। अब भत्काइ नै हाल्यो भने चाहिँ अब सरकारले पनि अब केही उद्धार गरेर अब कहाँ जाने हो, केही ठाउँ दिनु पर्यो, राखिदिनु पर्यो, केही विकल्प खोजेर केही गरिदिनु पर्यो उहाँ सरकारले पनि। एक्कासी अब त्यसरी आएर त अब डाङडुङ हान्ने कुरा त भएन कि अब सूचना जारी गरिदिनु पर्यो कि मिति राखिदिनु पर्यो। 2 दिनभित्रमा त कोठा कहाँ खोज्न जाने भन्ने बित्तिकै कोठा पनि पाउँदैन।
नदी किनार क्षेत्रमा अव्यवस्थित रूपमा बसोबास गर्दै आएका सुकुम्बासी बस्ती हरेक वर्ष वर्षाको समयमा बाढी र डुबानको जोखिममा पर्दै आएका छन्। अघिल्लो वर्ष भने काठमाडौँका नदी किनार क्षेत्रमा बाढीको उच्च जोखिम देखिएको थियो। विपदजन्य घटनाको पूर्व तयारीका लागि सरकारले उचित व्यवस्था सहित सो क्षेत्रमा बसोबास गर्दै आएकालाई स्थानान्तरण गर्न लागि जनाएको छ। सरकारका प्रवक्ता सस्मित पोखरेल भन्छन्,
तीनटा सुकुम्बासी बस्तीहरू विगतमा जहाँ चाहिँ बाढी आउने हामीले चाहिँ देखिरहेका थियौँ, विपद भएपछि बाढी आउने र बाढी आएपछि आफ्नो सर सामान सबै छोडेर चाहिँ ज्यान बचाउन भाग्नुपर्ने अवस्था यसभन्दा अगाडि विभिन्न वर्षमा आएका थिए। अब पनि बर्खा लाग्ने समय आउँदैछ। हामीले पहिलो कुरा त जबरजस्ती प्रहरीको बल प्रयोग गरेर डोजर लाउने त्यो योजना छैन। हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ सेफ ठाउँमा चाहिँ सार्नको लागि सरकारले चाहिँ अगाडि बढाइरहेको हो।
सुकुम्बासी व्यवस्थापनका लागि अघि बढेको प्रशासनले काम सम्पन्न गरेर छाड्ने बताएपछि सो क्षेत्रमा सुरक्षा व्यवस्था समेत बलियो बनाइएको छ। थापाथली लगायतका केही क्षेत्रमा रहेका कतिपय सुकुम्बासीले आफ्ना सामान अन्यन्त्र लैजान थालेका छन्। यसैबीच सुकुम्बासीको बसोबास रहेका क्षेत्रमा केही सामाजिक अगुवा र समूह उनीहरूको पक्षमा खुलेका छन्। बिहिबार बेलुकाबाटै केही जेनजी अगुवा र समूहले सुकुम्बासीको बसोबास रहेको क्षेत्रमा आफ्नो सक्रियता बढाएका हुन्। शुक्रबार बिहानदेखि बाक्लो चहलपहल देखिएका सुकुम्बासी बस्तीमा राजनीतिक दलका नेताहरू समेत पुगेका थिए। वास्तविक सुकुम्बासीको तथ्याङ्कका आधारमा सरकारले गृहकार्य गर्नुपर्ने श्रम संस्कृति पार्टीका नेता आर्यन राई बताउँछन्। उनले भनेका छन्,
समग्र सरकार पक्षलाई यहीँबाट म अनुरोध गर्न चाहन्छु, पचासौँ वर्षदेखि बिगारेर बिग्रेको देशलाई अहिले आएर ड्याङ्गै हानेर तपाईँको यो बन्दैन। यसको निम्ति सूक्ष्म ढङ्गले सुकुम्बासी को को हुन्, सुकुम्बासी कति छन्, त्यस विषयमा तपाईँको चाहिँ प्रष्ट रूपमा सुकुम्बासीको डेटा निकालेर सुकुम्बासी जस्तै लाग्छ मलाई यहाँको समग्र सुकुम्बासीहरू यही ठाउँमा बस्नुपर्छ भन्ने पनि छैन। उहाँहरूले घाँस बाँस कपासको चाहिँ सही ढङ्गले राज्यले तपाईँको व्यवस्था गरिदिएको खण्डमा उहाँहरू स्थानान्तरण हुन तयार हुनुहुन्छ। सरकारले प्रष्ट रूपमा के बुझ्नुपर्छ भन्दाखेरि डेटा निकाल्नु पर्यो क्या, को को चाहिँ तपाईँको सुकुम्बासी हुन्, को को हुकुमबासी हुन्, त्यसको तपाईँको चाहिँ सम्पूर्ण विवरण निकालेर त्यसलाई सरकारले व्यवस्थापन गर्न लाग्नुपर्छ।
सुकुम्बासी व्यवस्थापनका लागि यसअघि समेत विभिन्न पहल भने नभएका होइनन्। सुकुम्बासी समस्या समाधानका लागि आयोग बनाएर तथ्याङ्क सङ्कलन र भूमिहीन कतिपयले विभिन्न जिल्लामा जग्गाधनी पूर्जा समेत वितरण भएका छन्। यद्यपि राजनीतिक स्वार्थका कारण लामो समयदेखि पूर्ण रूपमा निकास पाउन नसकेको समस्यालाई यसपटक राजनीतिक एजेन्डाका रूपमा अघि सार्ने तयारी नगरेको सरकारको दावी छ। सरकारका प्रवक्ता पोखरेल भन्छन्,
आजको दिनसम्म सुकुम्बासी बस्तीमा धेरै राजनीतिहरू हुँदै गयो। हामी त्यो राजनीति गर्ने पक्षमा छैनौँ। उहाँहरूको लागि चाहिँ कसरी हामीले चाहिँ सेफली स्थानान्तरण गर्न सक्छौँ त्यो विषयमा हामी एकदमै संवेदनशील छौँ र अहिले जुन बस्तीहरूमा चाहिँ हामीले स्थानान्तरणको लागि कदम चालिरहेका छौँ त्योभन्दा बाहेक पनि नेपालका धेरै ठाउँहरूमा सुकुम्बासी बस्तीहरू छन्। हामी सबै सुकुम्बासी बस्तीहरूको चाहिँ दीर्घकालीन समस्याको समाधानको लागि सरकार अघि बढेको छ।
यसैबीच सुकुम्बासी बसोबास गर्दै आएको क्षेत्र खाली गराउने विषयमा बहस तीव्र बनेसँगै प्रधानमन्त्री बालेन्द्र शाहको समेत प्रतिक्रिया आएको छ। प्रधानमन्त्री शाहले थापाथली, गैरीगाउँ, मनोहरा लगायतका क्षेत्रमा रहेका जोखिमपूर्ण बस्तीहरूलाई बल प्रयोग नगरी मानवीय ढंगले स्थानान्तरण गरिने बताएका हुन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाएका शाहले वास्तविक सुकुम्बासी र अतिक्रमणकारी छुट्याएर नीति अनुसार व्यवस्थापन गर्ने सरकारको तयारी भएको जनाएका छन्। सरकारको 100 दिनभित्र गर्नै पर्ने काम अन्तर्गत सुकुम्बासी व्यवस्थापन र सरकारी जग्गा अतिक्रमण नियन्त्रण सम्बन्धी बुँदाहरू कार्यान्वयन गर्न लागि प्रधानमन्त्रीको सन्देशमा भनिएको छ। सरकारी कदमको विरोध केही राजनैतिक दलले समेत गर्न थालेका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
यसैबीच पोखरा महानगरपालिकाले नगर क्षेत्रभित्रका सार्वजनिक कैलानी र पर्ती जग्गामा अनधिकृत रूपमा निर्माण गरिएका भौतिक संरचना 35 दिनभित्र हटाउन निर्देशन दिएको छ। महानगरले एक सूचना जारी गर्दै पहुँचका आधारमा कब्जा गरिएका जग्गा खाली गर्न अन्तिम चेतावनी दिएको हो। महानगर कार्यपालिकाको वैशाख 3 को निर्णय अनुसार यो सूचना जारी गरिएको हो। लामो समयदेखि सार्वजनिक जग्गा मिचेर विभिन्न व्यक्ति तथा संस्थाहरूले कार्यालय सञ्चालन गर्ने, भवन बनाएर भाडामा लगाउने र पर्खाल घेरेर निजी बनाउने गरेको जनगुनासो आएपछि महानगरले यस्तो कदम चालेको जनाएको छ। महानगरका अनुसार विभिन्न स्थानमा पहुँचका भरमा सार्वजनिक सम्पत्ति दोहन गरी व्यापारिक र संस्थागत संरचना बनाइएको तथ्य फेला परेको छ। तोकिएको समय सीमाभित्र संरचना नहटाए महानगर आफैले कानूनी प्रक्रिया बमोजिम हटाउने र त्यसको खर्च समेत सम्बन्धित पक्षबाटै असुल गर्ने संकेत गरेको छ।
उद्योगी शेखर गोल्छा विरुद्ध अनुसन्धान गर्न अदालतले 4 दिनको म्याद दिएको छ। गोल्छालाई प्रहरीले हिजो काठमाडौँको नक्सालबाट पक्राउ गरेको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गतको कसुरमा हिमालयन रे इन्सुरेन्स लिमिटेडका तत्कालीन अध्यक्ष गोल्छा पक्राउ परेको प्रहरीले जनाएको छ। नेपाल धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन समेतको आधारमा हिमालयन रे इन्सुरेन्स लिमिटेडका तत्कालीन अध्यक्ष गोल्छा समेतको मिलेमतमा धितोपत्र सम्बन्धी ऐन बमोजिम कसुरमा थप अनुसन्धान गर्न तथा कारबाहीका लागि बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन प्राप्त भएपछि काठमाडौँ जिल्ला अदालतबाट पक्राउको अनुमति लिएर पक्राउ गरिएको थियो।
यसैबीच नयाँ सरकार गठनपछि मुलुकमा स्थिरता कायम भई लगानीको वातावरण बन्ने अपेक्षा गरिएको समयमा उद्यमी व्यवसायीमाथि भइरहेको धरपकड र थुनचेकबाट निरुत्साहित भएको निजी क्षेत्रका व्यवसायीले बताएका छन्। अर्थतन्त्रमा 81% र रोजगारीमा 86% योगदान पुर्याइरहेको निजी क्षेत्र त्रसित हुनुपर्ने अवस्था सृजना हुँदा यसले अर्थतन्त्र, रोजगारी, राजस्व एवं पूर्वाधार निर्माणमा समेत गम्भीर असर पर्ने निजी क्षेत्रका तीनवटै छाता संगठनद्वारा जारी संयुक्त विज्ञप्तिमा उल्लेख छ। धितोपत्र र बीमा सम्बन्धी कसुरमा व्यवसायी तथा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा हिजो पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान जारी राखेकै बेला प्रहरीले समेत धितोपत्र र बीमा सम्बन्धी कसुरमा गोल्छामाथि अनुसन्धान अघि बढाएको हो। पूर्व अध्यक्ष पक्राउ परेपछि नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले आज संयुक्त विज्ञप्ति जारी गर्दै सरकारको गम्भीर ध्यानाकर्षण गराएका हुन्।
सरकारले इजरायलमा ज्यान गुमाएका विपिन जोशीको परिवारलाई 10 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने भएको छ। मन्त्रीपरिषद बैठकले जोशीको परिवारलाई रकम उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभयो। यसैबीच सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा मेलमिलाप कोषका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने 10 लाख स्विस फ्राङ्क बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ।
मकवानपुरको कुलेखानी जलाशयको पानीबाट नेपाल विद्युत प्राधिकरणले थप 100 मेगावाट विद्युत उत्पादन गर्ने तयारी गरेको छ। नेपाल विद्युत प्राधिकरणले मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा कुलेखानी सिस्नेरी पम्प जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्ने कार्यलाई अगाडि बढाएको हो। नेपालको यो पहिलो पम्पिङ जलाशययुक्त विद्युत आयोजना हुनेछ। मकवानपुरबाट सहकर्मी प्रताप विष्टले तयार पारेको एक सामग्री। प्रस्तावित कुलेखानी सिस्नेरी पम्प जलाशययुक्त जलविद्युत आयोजनाको निर्माणसँगै हिउँदमा भारतबाट हुँदै आएको विद्युत आयातमा कटौती हुने नेपाल विद्युत प्राधिकरणको दावी छ। इन्द्र सरोवरमा रहेको कुलेखानी प्रयोग गरेर विद्युत निकाल्ने र त्यो पानी पुनः जलाशयमै फिर्ता पठाउने गरी विद्युत आयोजना बनाउन प्राधिकरणले पम्प जलाशययुक्त जलविद्युत आयोजनाको प्रस्ताव कार्यान्वयन गर्ने क्रममा वातावरणीय प्रभाव मूल्याङ्कनको क्षेत्र निर्धारणका लागि सार्वजनिक रूपमा राय सुझाव उपलब्ध गराउन भनेको छ। प्राधिकरणले पालिकाका प्रभावित वडामा पुगेर समीक्षा र राय संकलन समेत गरेको छ। सो आयोजनाबाट इन्द्र सरोवर गाउँपालिकाको 1, 2 र 3 प्रभावित हुने भएको छ। प्रभावित हुने इन्द्र सरोवर गाउँपालिका 1, 2 र 3 नम्बर वडामा प्रस्तावित आयोजनाका बारेमा अन्तर्क्रिया गरिएको गाउँपालिकाका अध्यक्ष देवकृष्ण पुडासैनीले बताए। उनले भने, आयोजनाबाट प्रभावित क्षेत्रको मानव बस्ती, भौतिक, आर्थिक, सामाजिक, प्राकृतिक लगायतका क्षेत्रमा पर्ने प्रभावहरूका बारेमा छलफलसँगै समस्याको समाधानका लागि राय सुझाव संकलन गर्ने कार्य गरिएको छ। विद्युत प्राधिकरणद्वारा इन्द्र सरोवर गाउँपालिका स्थित इन्द्र सरोवर जलाशयमा संकलन भएको पानीलाई कुलेखानी खोलामा झारेर विद्युत उत्पादन गर्ने गरी प्रस्तावित आयोजनाबाट ऊर्जाको उच्च माग रहेको समयमा दैनिक 6 देखि 10 घण्टासम्म विद्युत उत्पादन गर्ने योजना बनाइएको नेपाल विद्युत प्राधिकरणका प्रबन्धक सूर्यनाथ भुर्तेलले बताए। प्रस्तावित आयोजनाले विद्यमान इन्द्र सरोवरलाई माथिल्लो जलाशयको रूपमा प्रयोग गर्ने र उक्त जलाशयको बाँध स्थलभन्दा करिब 3 किलोमिटर तल इन्द्र सरोवर गाउँपालिका 2 राङचे नजिक कुलेखानी खोलामा 36 मिटर अग्लो नयाँ बाँध निर्माण गरी तल्लो जलाशय निर्माण हुनेछ। उक्त जलाशयको भण्डारण क्षमता 15,40,000 घनमिटर रहने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। इन्द्र सरोवरको पानीलाई इन्द्र सरोवर गाउँपालिका 2 स्थित कलंकी नजिकै इन्टेक निर्माण गरी करिब 1.9 किलोमिटर लम्बाइको सुरुङ मार्फत कुलेखानी खोलाको बायाँ किनारमा रहेको लिपानेमा प्रस्तावित विद्युत गृहमा पानी खसाइनेछ र टेलरेसबाट निस्केको पानीलाई तल्लो जलाशयमा भण्डारण गर्ने गरी आयोजना प्रस्ताव गरिएको छ। विद्युतको माग कम भएको समयमा तल्लो जलाशयमा भण्डारण भएको पानीलाई सोही सुरुङ मार्फत पम्प गरी पुनः इन्द्र सरोवरमा तानिने भएको छ। प्रबन्धक भुर्तेलले भने जलाशयको पानी तलमाथि गरेर थप विद्युत उत्पादन गर्ने प्रणालीलाई पम्पिङ जलाशय युक्त विद्युत आयोजना भनिन्छ। प्रस्तावित आयोजनाबाट विद्यमान इन्द्र सरोवरको भण्डारण क्षमतामा कुनै परिवर्तन नहुने प्राधिकरणको भनाइ छ। पूर्ण क्षमतामा दैनिक रूपमा आयोजना सञ्चालन हुँदा इन्द्र सरोवरको जलस्तरमा अधिकतम 20 मिटरसम्म थपघट हुनेछ भने तल्लो जलाशयको जलस्तरमा अधिकतम 23.5 मिटरसम्म थपघट हुनेछ। साथै यस आयोजनाको विद्युत गृहमा प्रति युनिट 50 मेगावाट क्षमताका दुईवटा टर्बाइन जडान गर्ने योजना बनाइएको छ। आयोजनाको डिजाइन बहाव 68.12 घनमिटर प्रति सेकेन्ड रहनेछ। आयोजनाको कुल लागत 15 अर्ब लाग्ने अनुमान गरिएको छ। प्राधिकरणले आयोजनाको प्रस्तावको वातावरणीय प्रभाव मूल्याङ्कन EIA अध्ययन सम्बन्धी क्षेत्र निर्धारण गर्ने जनाएको छ। सो क्रममा त्यस क्षेत्रको प्राकृतिक भौतिक प्रणाली, जैविक प्रणाली, सामाजिक प्रणाली, सांस्कृतिक प्रणाली र आर्थिक प्रणालीमा के कस्तो प्रभाव पर्छ, गाउँपालिका तथा त्यस क्षेत्रका विद्यालय, अस्पताल, स्वास्थ्य चौकी तथा सरोकारवाला व्यक्ति वा संस्थाको लिखित राय सुझाव उपलब्ध गराउन आग्रह गरेको छ। कुलेखानी जलविद्युत आयोजना प्रथमबाट 60, दोस्रोबाट 32 र तेस्रोबाट 14 गरी 106 मेगावाट विद्युत उत्पादन गर्दै आएको छ। वर्षेनी जलाधार क्षेत्रबाट खोलाले बगाएर ल्याउने ढुङ्गा, माटो, बालुवा र पात पतिङ्गर जलाशयमा थुपार्ने कारणले गर्दा सरोवरको सतह बढेकाले पानी अट्ने क्षमता साँगुरिँदै गएको छ। सुरु सञ्चालनको अवस्थामा कुलेखानी जलाशयमा 85.3 मिलियन क्युसेक पानी अट्ने क्षमता थियो। त्यो क्षमतामा ह्रास आएर अहिले 59.99 मिलियन क्युसेकमा झरेको छ। कुलेखानी सञ्चालनमा आएको 44 वर्षमा 15 मिटर भन्दा बढी जलाशयको पिँधको सतह वृद्धि भएको छ। सरोवरको सतह बढेकाले जलाशयको पानी संकलन गर्ने क्षमतामा 30% गिरावट आएको हो। विद्युत उत्पादनमा पनि 30%ले ह्रास आएको छ। जलाशयको पानी क्षमतामा ह्रास आएपछि सुरुको अवस्थाको तुलनामा विद्युत प्राधिकरणले वार्षिक 31 करोड़ रुपैयाँ भन्दा बढी नोक्सानी बेहोर्दै आएको छ। 2039 सालमा कुलेखानी जलविद्युत आयोजना प्रथम सञ्चालनमा आउँदा जलाशयमा संकलन भएको पानी मध्ये 57 मिटर पानी विद्युत उत्पादन गर्न प्रयोग गर्न सकिन्थ्यो। 2050 सालको बाढीपछि जलाशयमा संकलन भएको मध्ये 50 मिटर मात्र पानी विद्युत उत्पादन गर्न सकिन्थ्यो। हाल करिब 46 मिटर मात्र पानी विद्युत उत्पादन गर्न प्रयोग गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि मकवानपुर सहकर्मी प्रताप विष्टका साथमा तारा ढकाल।
परराष्ट्र मन्त्रालयले दक्षिण पूर्वी एसियाली क्षेत्रमा सञ्चालित अनलाइन डिजिटल स्क्यामिङ सेन्टरहरूमा ठगीमा परेका नेपालीहरूको उद्धार कार्यलाई तीव्रता दिएको जनाएको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार हालसम्म थाइल्याण्ड, म्यानमार, कम्बोडिया र लाओसबाट 612 जना नेपालीको उद्धार गरी स्वदेश फर्काइएको छ। मन्त्रालयका अनुसार उद्धार गरिएका मध्ये कम्बोडियाबाट 487, म्यानमारबाट 111, लाओसबाट 8 र थाइल्याण्डबाट 6 जना छन्। उद्धार कार्यका लागि थाइल्याण्ड र म्यानमार स्थित नेपाली दूतावासहरूले स्थानीय निकायसँग सक्रिय र समन्वय गरेको बताएका छन्। हाल थप 53 जनाको ट्राभल डकुमेन्ट तयार भइसकेको उनीहरूलाई छिट्टै स्वदेश फर्काइने तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सन् 2021 यता विभिन्न उद्देश्यले कम्बोडिया भ्रमणमा जाने नेपालीको संख्या 21,000 पुगेको र त्यसमध्ये धेरैजना यस्ता शङ्कास्पद ठगी केन्द्रहरूमा संलग्न हुने गरेको अनुमान गरिएको छ।
नेपाली सेनाले संस्था र नेतृत्वलाई जोडेर सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा तथ्यहीन र भ्रामक सूचना सम्प्रेषण गर्नेलाई कानूनी दायरामा ल्याउने चेतावनी दिएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले प्रेस नोट जारी गर्दै पछिल्लो समय सेना र यसको नेतृत्वप्रति लक्षित गरी तथ्यहीन अभिव्यक्ति र कपोकल्पित सामग्रीहरू प्रसारण भएको भन्दै आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। यस्ता भ्रामक सामग्रीले आम नागरिकमा भ्रम सृजना गर्ने भन्दै सेनाले त्यस्ता कार्य नगर्न र नगराउन सचेत गराएको छ। उच्छृङ्खल तथा अराजक गतिविधिहरूको नियमित निगरानी गरिरहेको सेनाको भनाइ छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रूपन्देही स्थित भैरहवा भन्सार नाकामा कडाई गर्न थालिएपछि भारतीय बजारमा नेपाली उपभोक्ताको संख्यामा कमी हुन थालेको छ। भैरहवा नाकासँग जोडिएको भारतको सुनौली बजारमा किनमेलका लागि पुग्ने नेपाली उपभोक्ताको संख्या घट्दै जान थालेको बताइएको छ। घरायसी प्रयोजनका नाममा धेरै परिमाणमा सामान किनेर बिना भन्सार ल्याउने क्रमलाई निरुत्साहित गर्न भन्सार नाकामा गरिएको कडाईलाई निरन्तरता दिइएको भैरहवा भन्सार कार्यालयका प्रमुख हरिहर पौडेलले बताउनुभयो। राजस्व चुहावट नियन्त्रणमा पनि सकारात्मक प्रभाव पर्न थालेको उहाँको भनाइ छ। भन्सार एजेन्ट महासंघ नेपालका केन्द्रीय अध्यक्ष प्राचीन थैवले सीमानामा गरिएको कडाईले अवैध कारोबार निरुत्साहित हुने भएकाले नेपाल र भारत दुवै देशका लागि फाइदा हुने बताउनुभयो।
सरकारले आन्तरिक राजस्व विभाग तथा मातहतका विभिन्न कार्यालयका प्रमुख र कर अधिकृतहरूलाई तोकिएको कार्यक्षेत्र हेर्ने गरी अन्तशुल्क अधिकृतको जिम्मेवारी दिएको छ। मन्त्रीपरिषदको बैठकले सो निर्णय गरेको हो। त्यस्तै मन्त्रीपरिषदले राष्ट्रिय राजमार्ग तथा स्थानीय सडक अन्तर्गत निर्माणाधीन 162वटा पुलहरूको अनिवार्य दायित्व भुक्तानीका लागि आवश्यक बजेट रकमान्तर तथा थप बजेट व्यवस्थापन गर्ने निर्णय समेत गरेको मन्त्री पोखरेलले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको सबैभन्दा ठूलो बन्दरगाह कराचीमा करिब 3000 कन्टेनर रोकिएका छन्। ती कन्टेनरमा इरानमा पठाउने सामग्री रहेको अल जजिराले जनाएको छ। कन्टेनर लिन आउने जहाजहरू अझै नआएको र हर्मुज जलमार्गमा बढ्दो तनावका कारण ढुवानीमा अनिश्चितता बढेको समाचारमा उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको अमेरिकी प्रशासनले अप्रेल 13 देखि नाकाबन्दी लागू गरेपछि इरानतर्फ जाने र त्यहाँबाट आउने जहाजहरूलाई रोकिएको छ। सो जलमार्गबाट आवत जावत नै प्रभावित भएपछि इरानको निर्यात मात्र नभई आयात क्षमतामाथि समेत असर परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरानले लामो समयदेखि प्रतिबन्ध सामग्रीको विकास गरिसकेको समेत बताएको इस्लामाबाद स्थित अनुसन्धान संस्था सीआरएसएसका सल्लाहकार जावेद हसनलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। समुद्रमा रहेका ट्याङ्करहरूमा करिब 17 करोड ब्यारेल तेल रहेको अनुमान गरिएको छ। यसैबीच इरानले वैकल्पिक मार्गहरू खोज्न थालेको समेत समाचारमा उल्लेख छ।
नेटोले आफ्ना सदस्य राष्ट्रलाई निलम्बन वा निष्कासन गर्ने कुनै प्रावधान नभएको स्पष्ट पारेको छ। अमेरिकाले स्पेनलाई इरान युद्ध सम्बन्धी अडानका कारण निलम्बन गर्न सक्ने चर्चाका बीच नेटोको यस्तो प्रतिक्रिया आएको हो। अमेरिकी अधिकारीले पेन्टागनको इमेलमा केही सहयोगी राष्ट्रलाई सजाय दिने उपायबारे सुझाव दिएको रोइटर्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो इमेलमा अमेरिका असन्तुष्ट रहेका देशहरू विरुद्ध केही कदम चाल्न सक्ने उल्लेख गरिएको थियो। सन्धिमा सदस्यता निलम्बन वा निष्कासन गर्ने कुनै प्रावधान नभएको बताइएको छ। यद्यपि नेटोका एक अधिकारीले भने स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले इमेललाई भन्दा पनि अमेरिकी सरकारको आधिकारिक धारणालाई आधार मान्ने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने नेटो राष्ट्रले पर्याप्त सहयोग नगरेको भन्दै आलोचना गर्दै आउनुभएको छ। अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि र इरानले हर्मुज जलमार्गमा जहाज आवत जावतमा प्रतिबन्ध लगाएपछि तनाव बढेको हो। स्पेनले आफ्नो भूमिमा रहेका अमेरिकी सैन्य आधार शिविरबाट इरानमाथि आक्रमण गर्न अनुमति नदिएको बताइन्छ। यता बेलायतका प्रधानमन्त्री केयर स्टामरले युद्धमा थप संलग्नता आफ्नो देशको हितमा नभएको बताए पनि केही अमेरिकी कारवाहीमा सहयोग गरेको बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग।
खेलकुद समाचारको साथमा।
LG, life's good.
Nepal ए टिमले दोस्रो अभ्यास खेलमा ओमानलाई पराजित गरेको छ। ब्याटिङ र बलिङमा विपक्षीलाई खासै मौका नदिएको नेपाल एले मुलपानीको माथिल्लो क्रिकेट मैदानमा ओमानको राष्ट्रिय टोलीलाई 115 रनले हराएको हो। टस हारेपछि ब्याटिङको निम्तो पाएको नेपाल एले निर्धारित 50 ओभरमा 7 विकेट गुमाई 254 रन बनायो। नेपालबाट देव खनालले 95 बलमा 5 चौका प्रहार गरी 64, player of the match Ishan पाण्डेले 78 बल खेली 6 चौकासहित 69 र कुशल मल्लले 32 बल खेली समान 4 चौका र छक्कासहित 57 रन बनाए। जवाफमा आएको ओमान 36.3 ओभरमा 169 रनमा अलआउट भयो। नेपालबाट युवराज खत्रीले 3 विकेट लिए। जितसँगै नेपाल एले दुई म्याचको श्रृङ्खला 1-1 बराबरीमा टुङ्ग्याएको छ। ओमानले पहिलो खेलमा नेपाल एलाई 70 रनले पराजित गरेको थियो।
र आइसिसी वुमेन्स च्यालेन्ज ट्रफी क्रिकेटको चौथो खेलमा नेपाल पराजित भएको छ। रुवान्डामा भएको खेलमा नेपाल भानुआटुसँग 22 रनले पराजित भएको हो। भानुआटुले दिएको 98 रनको लक्ष्य पछ्याएको नेपाल 15.3 ओभरमा अल आउट हुँदै 75 रनमा समेटिँदा पराजित भएको हो। लो स्कोरको खेलमा नेपालका कुनै पनि ब्याटर चल्न सकेनन्। सम्झना खड्काले 24, इन्दु वर्माले 13 र कविता कुँवरले 10 रन बनाउनु बाहेक अन्यको प्रदर्शन निकै खराब रह्यो। नेपालका 4 ब्याटर एक एक रनमा आउट हुँदा दुईजनाले खाता नै खोल्न सकेनन्। जारी प्रतियोगितामा नेपालको यो दोस्रो हार हो। यसअघि नेपाली टोली पहिलो खेलमा अमेरिकासँग 44 रनले पराजित भएको थियो। नेपालले दोस्रो खेलमा घरेलु टोली रुवान्डालाई 2 विकेट र तेस्रो खेलमा इटालीलाई 50 रनले हराएको थियो। आगामी मे 1 सम्म सञ्चालन हुने प्रतियोगितामा सहभागी सबै टिमले एकअर्कासँग 2 पटक खेल्ने प्रावधान छ। सो क्रममा सबैभन्दा बढी अङ्क ल्याउने टोली च्याम्पियन बन्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।